एक दिन एडिसन फुर्सदको समयमा आफ्नो पुराना यादगार चीजहरू खोजिरहेका थिए। तब उनलाई आफ्नो दराजमा एक पुरानो पत्र मिल्यो, जुन पत्र उनलाई स्कुलबाट निकाल्दाखेरि दिइएको थियो। त्यस पत्रलाई एडिसनकी आमाले पढेर सुनाएकी थिइन्, जसमा तपाईको छोरा धेरै होसियार र अलौकिक क्षमताको छ, त्यसैले कुनै अन्य स्कुलमा पढाउनुहोला भनेर लेखेको छ भनेर उनकी आमाले पढेकी थिइन्। उनकी आमाको देहावसान भइसकेको थियो र एडिसन समेत धेरै प्रख्यात वैज्ञानिक बनिसकेका थिए। त्यो पुरानो पत्र पाएपछि एडिसनको आँखाबाट धेरै आँसु बग्यो, किनकि त्यस पत्रमा तपाईको छोरा धेरै होसियार र अलौकिक क्षमताको छ भनेर लेखिएको भन्दै उनकी आमाले पढेकी थिइन्। तर वास्तविकता अर्कै थियो। पत्रमा तपाईको छोरा महामूर्ख छ, अब कहिले स्कुल नपठाउनु भनेर लेखिएको थियो। यो पढिसकेपछि उनी घण्टौंसम्म रोइरहे। त्यसपछि एडिसनले आफ्नो एक डायरी।